Hello everyone, welcome back to my YouTube channel. आज फेरि नयाँ भ्लगको साथमा म उपस्थित भइसकेको छु। आज चाहिँ म जाँदैछु त्रिवेणीतिर, अस्ति नै पनि गएको थिएँ। आज चाहिँ म आफ्नो कामदेखि त्रिवेणी जाँदैछु पर्जा र कार्पेट लगाइदिनको लागि। त्यति बेला चाहिँ हजुरहरूलाई मैले अस्ति जाँदा चाहिँ मन्दिरको भिडियो मात्रै देखाएको थिएँ भने आज हजुरहरूलाई मैले नेपाल र इन्डियाको बोर्डर पनि देखाउँछु। जहाँसम्म मिल्यो भने होइन, म मिलाउँछु त्यो जसरी भने म हजुरहरूलाई त्यो चाहिँ आज मैले पक्कै पनि देखाउँछु। र हजुरलाई मैले आज काम गरेको भिडियो र हाम्रो काम कस्तो गऱ्यौँ भनेर त्यसको बारेमा पनि म हजुरलाई अलिकति देखाउने प्रयास गर्छु। यो बाटो चाहिँ अब भनौँ न धेरै नै नराम्रो पनि छ, यो बाटो हजुरहरूले देखिरहनु भएको पनि छ। हजुरहरूलाई चाहिँ म कहाँ गएर भेट्छु भने हल्का अगाडितिर हल्का मिलाएर बिच बिचमा भेट्छु। हामी चाहिँ अहिले तेल हाल्न आयौँ। तेल हाल्छौँ अनि फेरि राइटमा। हो धन्न गएको थियो, धन्न गएको थियो। रिक्सा थियो साइडमा, यसरी कटाउन खोजेको थियो, धन्न लुटाएन। अगाडिको रिक्सामा देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो सामान बाइकमा लान नमिलेको कारणले हामीले रिक्सामा हालेको छौँ। यो सामान चाहिँ उहाँ त्रिवेणीदेखि अर्डर गरेको सामान हो, उहाँ गएर फिट गरिदिने हो हामीले। ए काङ्ग्रेस चोक आयौँ, देख्न सक्नुहुन्छ यो काङ्ग्रेस चोक हो। यहाँ काङ्ग्रेस चोक नाम हुनुको कारण सायद यहाँ सबै काङ्ग्रेस पार्टीको होला कि होइन, त्यही भएर नाम जो काङ्ग्रेस चोक। हामी चाहिँ अहिले काङ्ग्रेस चोकदेखि घुमेर आइसकेको छौँ यता। अब यहाँदेखि बरुवा 2 किलोमिटर अरे। हामी अब बरुवा हुँदै त्रिवेणी जान्छौँ। यो भिडियो चाहिँ हजुरलाई यताको बाटो चाहिँ हजुरलाई मैले देखाएको थिइनँ त्रिवेणी जाँदा। म चाहिँ उता मेन रोड गएको थिएँ। हामी यो बाटो सिधै आएको भए पनि हुन्थ्यो, तर आउन मिल्दैन। जहाँ म अस्ति जङ्गल गएको थिएँ नि, जङ्गलमा त्यहाँ देख्न सक्नुहुन्छ बाटोमा पुल बिग्रेको थियो। त्यहाँ पुल चाहिँ छैन, खोला छ, खोला तरेर आउनुपर्छ। पानी परेको कारणले गर्दा चाहिँ त्यहाँ बाढी आइरहन्छ, त्यही भएर त्यहाँ मिल्दैन त्यो बाटो आउन। हामी चाहिँ चौपत्तादेखि घुमेर आएको छौँ। अब चाहिँ यो बाटो चाहिँ सिधै गयो भने त्रिवेणी पुगिन्छ। हजुरहरूलाई मैले यो बाटो पनि देखाइदिन्छु आज त्रिवेणी जाने। त्यो बाटोभन्दा यो बाटो धेरै नै बेस्ट छ, किनभने यो बाटो बिग्रेको पनि छैन, पुरै पिचै पिच राम्रो पनि छ, आनन्दले यात्रा नि गरिन्छ धुलो नखाइकन। त्यो बाटो चाहिँ हजुरले देख्नुभयो होला कस्तो थियो भनेर, खट्टाङ खुट्टुङ बाटो पनि धुलै धुलो। त्यो बाटो हिँड्नुभन्दा यो बाटो चाहिँ आनन्दले गइन्छ। त्यही हो, सपोर्ट गर्न चाहिँ नभुलिदिनु होला। हजुरको सपोर्टले गर्दा चाहिँ यहाँसम्म पुगेको छु र माथि पनि जान्छु भन्ने आशा छ मेरो। सपोर्ट चाहिँ गरिदिनु होला, लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुलिदिनु होला। यहाँको बाटो चाहिँ यस्तो बवाल छ नि, यस्तो घुम्ती छ नि, मस्त। अब खतरा खतरा राइडरहरूलाई चाहिँ यो बाटो सही हुन्छ है। ट्याक ट्याक कर्नर हान्न ट्याक सुताइ सुताइ बाइकलाई। हामीलाई त अब त्यस्तो सुताउनु नि आउन्न। त्यसमाथि सेफ्टी गार्डहरू पनि केही पनि छैन, हेलमेट बाइक, यो भएर त्यस्तो काम चाहिँ म गर्दिनँ। आनन्द जान्छु म। फेरि यो गाउँको बाटो भएको कारणले मान्छेहरू हिँडिरहेका हुन्छन्, धेरै कुदाउन पनि हुँदैन यो बाटो, त्यही भएर।
हामी चाहिँ काम सकेर त्रिवेणीको नहरको साइडमा आउँदैछौँ। सो हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदम बवाल देखेको छ। सो यो पानी उताको चाहिँ भारत हो, यताको चाहिँ नेपाल हो। इन्डिया र नेपालको बोर्डर पनि अब हजुरलाई मैले देखाउन गइरहेको छु। यो बाटो नहरी नहरी गएपछि हजुर बोर्डर पनि आउँछ। सो हजुरहरूलाई मैले बोर्डर पनि देखाइदिन्छु। काम पनि बल्ल सकियो। बिहान 11 बजेदेखि लगभग काम गर्न स्टार्ट गरेको हामीले। अहिले सायद 3-4 बज्न थाल्यो होला। यो चाहिँ घाट हो। यहाँ चाहिँ मान्छे मृत्यु भइसकेपछि यहाँ ल्याएर जलाउने ठाउँ हो। यहाँ देख्न सक्नुहुन्छ। उता चाहिँ भारत हो, यता नेपाल। नेपालको यस्तो हो भने भारतको देख्न सक्नुहुन्छ क्या दामी बनाएको एकदम राम्रो तरिकाले। सायद भिडियो चाहिँ हल्का कालो आयो होला, किनभने हाम्रो अगाडि घाम आइसकेको छ। किनभने अब साँझ हुन थाल्यो नि त, 3-4 बज्यो। सो भ्यू चाहिँ एकदम बबाल देखिएको छ। सो हजुरहरू पनि आएर यहाँको इन्जोय लिन सक्नुहुन्छ। यो ठाउँको एकदम राम्रो छ। यहाँदेखि खिच्छस्। सो देख्न सक्नुहुन्छ अब हामी अहिले यता भएको चाहिँ नेपाल, उता भएको भारत। यहाँ चाहिँ पानीलाई रोक्दैछ, सबै खोल्दै छैन। सायद अहिले जान नपाइँदो रहेछ यार। सो अहिले चाहिँ उता जान नपाइँदैछ, त्यही भएर म चाहिँ उता जान पाएन। यहीँसम्मको भिडियो हाल्नेछु। उता जान नमिल्दो रहेछ, नदिँदैछ अहिले, यो कोरोनाको टाइम भएर। यहीँसम्मको भिडियो हाल्छु।